मिति 2075 साल 5 महिना 21 गते, मेरो कलेजको पहिलो दिन। म डिप्लोमा पढ्ने भएकाले मेरो कलेज भदौको अन्त्यतिरबाट सुरु हुन्थ्यो। कलेजको पहिलो दिन म एकदमै नर्भस थिएँ। मनमा नै आजबाट त मेरो जिन्दगीको नयाँ अध्याय सुरु हुन्छ भन्ने सोच्दै थिएँ। त्यति बेला भर्खर भर्खर बुवाले मलाई नयाँ बाइक किनिदिनु भएको थियो। नयाँ बाइकको माया र सुरु सुरुमा कलेज जान मन नलागेको हुनाले म मेरो बाइक एकदम सुस्त हाँकिरहेको हुन्थेँ। बिस्तारै दिनहरू बित्दै गयो, साथीहरू बन्दै गए, कलेज जान पनि रमाइलो लाग्न थाल्यो। सन्दीप सायद ऊ मेरा लागि कलेजमा सबैभन्दा प्रिय बनिसकेको थियो। ऊ र म सधैँ सँगै बस्थ्यौँ र सँगै हल्ला गर्थ्यौँ। ऊ सधैँ कलेज बङ्क गर्ने कुरा गर्थ्यो र बिचरो सधैँ मेरै कारणले मात्र रोकिन्थ्यो। सधैँ उसले मेरो कुरा मान्ने भएकाले एक दिन म ऊसँगै बङ्क गर्ने विचार गरेँ र एक दिन हामी कलेज छाडेर निस्कियौँ र अलि पर गएर खाजा खान थाल्यौँ। होटेलको दिदीले खाजा बनाउँदै हुनुहुन्थ्यो। सोही क्रममा मेरो नजर त्यहीँ होटेल अघिको घरको छतमा बसिरहेकी एक सुन्दरतीतिर गयो। उनी साँच्चीकै राम्री थिइन्। मैले मनमा नै सोचेँ, अप्सराहरू पनि सायद यस्तै हुन्छन् होला है। मैले सन्दीपलाई ऊ त्यहाँ हेर त भन्न नपाउँदै ऊ त्यहाँबाट निस्की। मेरो उही केटीलाई हेर्ने इच्छाको कारण हामी फेरि कलेज हापेर अर्को दिन पनि त्यहीँ दिदीकोमा गयौँ। अघिल्लो दिन छतमा बसेर मोबाइल चलाएकी मान्छे आज black jeans, brown T shirt र ब्ल्याक आउटर लगाएर सायद कतै घुम्न जान लागेकी थिए। म उतर्फ आफ्नो नजर गाडिरहेको थिएँ र त्यो दिन मैले उसको अमूल्य मुस्कान देख्न पाएँ। ऊ कसैसँग कलमा कुरा गर्दै थिए, मुस्कुराइरहेकी थिए। काश म त्यो मुस्कानको कारण हुन पाएँ, मैले मनमा नै सोचेँ। र त्यो दिन नि त्यतिमै सीमित रह्यो। र योपालि हामी शनिबार पारेर दिदीकोमा गयौँ। त्यो दिन पनि मैले उसलाई हेर्न पाएँ। मैले जति उसलाई हेर्छु मेरो ऊप्रतिको माया अझै बढ्दै थियो। त्यो दिन कसैले अनिता भनेर बोलाउँदा उसको सुमधुर आवाजबाट हजुर भन्ने शब्द निस्केको थियो। मैले उति बेलै उसको नाम फेसबुकमा सर्च गरेँ र सायद मेरो भाग्य बलियो भएर होला ऊ सबैभन्दा माथि थिए। उसको पुरा नाम अनिता घिमिरे रहेछ। आहा, बाहुन रहेछ, मक्ख पर्दै सन्दीपलाई भने। ऊ मलाई हेर्दै खिजाउँदै गर्यो। उसले जे भने तापनि मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ र म घर पुग्नको अन्तरालमा हामी फेसबुकमा साथी भइसकेका थियौँ। उसँग बोल्ने रहर त धेरै थियो, तर म अझैसम्म कुनै केटीसँग बोलेको थिइनँ। हामी दिदीकोमा नगएको पनि एक हप्ताभन्दा धेरै भएको थियो। म कलेजमा पनि सधैँ उसको सपनामा हराउँथेँ, तर साथीहरूले परिवर्तनको नाम दिएछन्। म बस्ने बेन्च बाहेक यो कुरा कसैलाई थाहा थिएन कि म त्यो केटीलाई माया गर्न लागेको थिएँ। करिब 2 हप्ताको अन्तरालपछि हामी दिदीकोमा गयौँ, तर त्यो दिन मैले उसलाई कतै देखिनँ। हामी लगातार 2 दिन जाँदा पनि ऊ कतै थिएन। उसलाई फेसबुकमा एक्टिभ नि 3 डेज अगो देखाएको थियो। अर्को दिन सबेरै उठेर फेसबुक खोल्दा ऊ एक्टिभ थिए। मैले केही नसोची हेलो भने, उताबाट आइआयो। हाम्रो दोहोरो कुराकानी सुरु भयो। मैले उसलाई इम्प्रेस पार्न कुनै मौका छोडेको थिइनँ। कुरा हुँदै थियो, त्यसकारण हामी दिदीकोमा गएका थिएनौँ। करिब 4 दिनपछि उसको आजकल म खाजा खान दिदीकोमा नि आउनुहुन्न, मसँग बोल्नको लागि कुनै शब्दै थिएन। मैले देख्थियौ र भनेर सोधेँ। ऊ यस विषयमा अरू केही कुरा गरिन। 2 हप्तापछि हामीले भेट्ने निदो गऱ्यौँ। म हातमा चक्लेट लिएर उसलाई भेट्न गएँ। भेटेपछि ऊ मेरो सपनाको बारे सोध्दै थिए। मनमा तिमी भनेर सोच्दै थिएँ, तर मुखबाट पनि तिमी निस्कियो। मैले हतार हतार गरी मुखलाई बटारेर इन्जिनियरिङ भन्ने। सायद मेरो मनको कुरा मुखबाट निस्केको भएर होला ऊ मुसु मुसु हाँस्दै थिए। अनि केही समयपछि हामी आफ्नो आफ्नो घरतिर लाग्यौँ। मेरो दिन उसको बारेमा सोचेर र रात उसँग बोलेर बित्ने गर्थ्यो। केही समयपछि हामी फेरि भेट्ने निदो गऱ्यौँ। योपालि मेरो हातमा चक्लेटको साथमा रातो गुलाब पनि थियो। मैले पहिलोचोटि कसैलाई गुलाब दिएर प्रपोज गर्नेवाला थिएँ। मैले उसलाई भेट्न साथ "Hey pretty, I love you" भन्न ऊ मलाई पागल भन्दै हाँस्दै थिए। मलाई मेरो प्रपोजलमा हाँसेको दुःखभन्दा पनि मैले दिएको गुलाब लगेको खुसी रहेको थियो। उसले गफै गफमा अबदेखि त तिमी पनि मेरो सपनाको हिस्सा हुन्छौ भनी। तिम्रो सपनाको हिस्सा होइन, तिम्रो सपना बन्नु छ, मैले भने। ऊ मेरा हरेक कुरामा खुसी थिए र त्यो देखेर म पनि एकदम खुसी भएँ। मलाई अरू मान्छे जस्तै जीवनको यात्रामा माया भन्ने ठाउँमा पुगेर चोटिल हुन, कसैलाई बनाउन र आफ्नो मनमा अरूको नाम लेखेर शब्दकोश जस्तो पनि बनाउनु थिएन। र अनिताको पनि म पहिलो माया थिएँ। उसलाई पनि एक मान्छेले जसले उसलाई धेरै माया गरोस्, ऊ त्यस्तै मान्छे खोजिरहेकी थिए जसको सायद म पहिलो दावेदार थिएँ। धन्यवाद।